नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
मेरी आमै नि, हजुर कुकुर पो डुलाउँदै हुनुहुन्छ त?
अँ, कुकुर डुलाउँदै हिँडेको नि बाजे।
ठिक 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 कुरा गर्नुभयो बाबुले। अनि बाबु, यो कुकुरै डुलाएर खानु पुग्छ र भने?
किन नपुग्नु, मलाई सबै कुराले पुगेको छ। घर छ, गाडी छ, सबै चिजले पुगेको छ। कुकुर त पाल्नु पर्यो नि बाजे, घर बेटी भएपछि कुकुर पाल्नु परेन?
परो परो परो, घरबेटीले कुकुर नपाले कसले पाल्ने होइन?
काकाले पादेर घुरेर रातभरि सुत्नै दिएनन्। त्यहाँमाथि यो ओछ्यान पनि साँघुरो भयो। भरैदेखि त काकालाई तिमी तल सुत, म एक्लै माथि सुत्छु भनिदिने हो। हुँदा हुँदा घरबेटीलाई समेत सुत्न गाह्रो भयो भन्या।
कुकुर डोर्याउँदाखेरि त पसिनै पसिना पो भइयो त। अब यत्रो अजङ्गको कुकुर माथिल्लो फ्ल्याटमा अट्ने हो कि होइन? आऊ आऊ, कुती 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 कुती, हेर खुसीले उफ्रिएको। हाम्रो फ्ल्याट माथि हो, माथि हो, हामी माथिल्लो फ्ल्याटमा बस्छौँ, हामी घरबेटी हो। ल ल ल जोइन्टे, ल हेर, मैले तँलाई साथी ल्याइदिएँ नि होइन?
काका, कुन्ताको यहाँ सुत्न गाह्रो भइरह बेला काम नपाएर के यो लुते कुकुर ल्याइरहने?
हेत्तेरिका, यता सुन्न जाम्न, धनी मान्छे हुनलाई, गतिम्रो खानदानको देखिनलाई, घरबेटी बन्नलाई अनिवार्य रूपमा एउटा कुकुर नभई नहुने रहेछ के। त्यही भएर मैले पनि कुकुर ल्याएको नि होइन? अनि सुन्न जयन्ती, धनी मान्छेहरूले, ठुलो खानदानको मान्छेहरूले, घरबेटीहरूले चाहिँ एउटा कुकुर अनिवार्य रूपमा पाल्दा रहेछ। अनि सुन्न जयन्ती, धनी मान्छेहरूले, ठुलो खानदानको मान्छेहरूले, घरबेटीहरूले चाहिँ गरिब दुखी मान्छेलाई भन्दा पनि यस्तो कुकुरलाई पालेर कुकुरको सेवा गर्दा रहेछन्। सँगै सुताउने, खुवाउने, नुहाइधुवाइ गरिदिने, अनेक पो गर्दा रहेछन् त यहाँ। अब हामी पनि त्यसै गर्ने हो। अब यो कुकुर दुईजना घरबेटीको बिचमा सुत्छ नि होइन? अनि सुन्न जयन्ती, यो कुकुरलाई पनि एउटा नाम राख्दा रहेछन् ठुलो बडोहरूले। हामीले पनि के नाम राख्ने होला यसको?
यसो गरौँ काका, यसको नाम पाडे राखौँ।
चुप लाग जाम न, आफ्नो काकालाई कुकुरसँग तुलना गर्छे, विचार गरेर बोल। यसको नाम अब म आफै नामाकरण गरिदिन्छु। के राख्ने के राख्ने के राख्ने, यसको नाउँ आजबाट च्वाचे।
हुन्छ च्वाचे।
जयन्ती।
किन काका?
मेरो च्वाचेले क्वाइँ क्वाइँ गर्न थाल्यो होइन?
यसलाई पक्कै पनि चर्पी लाग्या हुनुपर्छ। ऊ पट्टिर लिएर गएर यसलाई चर्पी गराएर राम्रोसँग धोइ पखाली गरेर लिएर चला।
यी काका पनि के के काम लाउँछन् लाउँछन्, हुँदा हुँदा कुकुरलाई चर्पी गराउनु पर्ने।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, छोराछोरी आले पाले भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन।
काका गीत गाएर बस न यहाँ, अब तिम्रो बाजा बज्छ।
होइन के भन्छ यो? किन बज्छ मेरो बाजा? ए कुकुर, खै कुकुर?
कहाँको भुसिया कुकुर उठाएर ल्यायो, टोक्ने कुकुर परेछ, मान्छेलाई टोको उहाँ।
मेरो च्वाचेले मान्छे टोकिदियो। यस यस। तैँले त्यो टोक्ने बेलामा कुटी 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 आ भन्नु पर्दैन मुला। तँलाई गोठालो पठाएको के सार लाग्यो? बिचरो च्वाचेलाई मासु खान मन लागेको थियो होला, टोकिदियो नि। अनि कसलाई टोको नि हाम्रो च्वाचेले?
उहाँ काकुको छोरो एक दुमेलाई टोको नि, रोइरहेको छ।
ए भनेपछि त्यो एकदुमेलाई पो टोक्यो हाम्रो च्वाचेले। हेत्तेरिका, त्यसको बाउ त्यो काकुलाई टोक्नु पर्थ्यो। अलिकति बुद्धि पुर्याइन्छ नि त हाम्रो च्वाचेले।
कुकुरले के बुद्धि पुर्याउँथ्यो?
होइन के पारा हो यो? कुकुर पालेपछि राम्रोसँगले पाल्नुपर्छ कि पर्दैन? एकदमसँगले यहाँनिर टोको नि त मलाई।
बिचरो तँलाई त्यहाँनिर पो टोकिदियो मेरो च्वाचेले। ए जाम्ना, अब नि म तँलाई जम्मा 13 दिन हेर्छु, वाच गर्छु। 13 दिनभित्र तँ मरिस भनेदेखि नि मेरो कुकुरलाई रेबिज लाग्या हुनुपर्छ। त्यो खर्च तैँले तिर्नुपर्छ। अब क्षतिपूर्ति ले ले।
होइन के पारा हो यो तपाईँको? यहाँ कुकुरले टोको भनिसकेपछि चाहिँ मलाई तुरुन्त अस्पताल लगेर उपचार गराइदिनु न। के को क्षतिपूर्तिको कुरा गरिरहनु भयो तपाईँले?
कतैभरि लै लै बाबुलाई उपचार गर्न पो लानु पर्यो अस्पताल। पख है त बा, म झरेँ अब। कहाँनिर टोको खै?
यहाँनिर टोको।
यहाँनिर? ए टाउको थिच आइज, टाउको थिच, उपचार गरिदिनु पर्यो नि त यसलाई।
होइन के पारा हो यो? होइन के पारा हो यो? एकदमसँगले दुखेर मर्ने त म।
त्यसलाई उपचार जोइन्टी उचाल जोइन्टी, यसलाई फ्यालिदिउँ। रेडी।
आयो आयो
ए
ओइ, कुकुर पाल्ने भइखाएको त होइन। कुकुर पालेपछि आफ्ना कुकुरले टोको भने उपचार गराउनु पर्छ भन्ने थाहा छ कि छैन? खुरुक्क लिएर हिँड, हस्पिटल हिँड।
हस् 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 हस्।
आइज।
ल नडराउनुहोस् है, के हुँदैन, सानो सुई है। पनि जनावर पशुपन्छीले टोकेमा चिथरेमा रेबिजको भ्याक्सिन लगाउनुपर्छ। समयमै आइदिनु भयो, धन्यवाद।
अनि अब यसलाई निको त हुन्छ नि?
निको त भइहाल्छ नि काकु, तर 5 हप्तासम्म रेबिजको भ्याक्सिन लगाउनुपर्छ।
कठै बढी लै लै, यो एक डुमीलाई 5 हप्तासम्म खोप्नुपर्छ। आमामामामा, अनि डाक्टर पैसो चाहिँ कति लाग्छ नि?
2500 जति लाग्छ।
मेरी आमै 2500 पो लाग्छ। आमामामामा, यो घरबेटी हुनलाई त साह्रै गाह्रो पो रहेछ त। खैर केही छैन, जे भए पनि म घर बेटी पो हुँ त यार।
ओए हाब्रे, तैँले भुसिया कुकुर पालेर अर्काका छोरालाई टोकाएर अझ घरबेटी हुँ म भनेर सानिदिन्छस्, हँ? हुरुक्क त्यो भ्याक्सिनको पैसा तिर।
कहाँबाट नतिर्नु, म जसरी पनि तिर्छु नि काकु। डाक्टर साहब, यो 2500 चाहिँ मेरो नाउँमा लेखिदिनु होला है त।
यसको उधारो पनि चल्थ्यो यहाँ।
ए खुट्टा हल्लाएर बसिरहेका छस् त यहाँ।
काका एक दुमेको उपचार भयो त?
के अब भाइ, घरबेटी भइसकेपछि आउट खर्च, एक्स्ट्रा खर्चहरू पनि थुप्रै हुँदो रहेछ के जोइन्टे। त्यही भएर घरबेटीले छाती ठुलो पार्नु पर्दो रहेछ, एक्स्ट्रा खर्चहरू जोगाइराख्नु पर्दो रहेछ भन्ने कुरो पनि बुझेँ, उपचार पनि भयो। अनि ढोका बन्द छ त, भाडावालाहरू भागे कि क्या हो? खोइ केटाहरू?
के भाग्थे नि काका, कलेज गएका छन्।
कलेज? प्रिन्सिपलज्यू नमस्कार।
नमस्ते नमस्ते। हजुर के कामले आउनुभएको थियो बाजे?
अब कुरो के पर्यो भनेदेखि नि प्रिन्सिपल साहब, यो कलेजको 10+2 मा पढ्ने चाहिँ भरतमणि पौडेल मेरो केटो हो के, म उसको अभिभावक हो। एकचोटि अर्जेन्टी काम पर्यो, नभेटी नहुने भयो, बोलाइदिनु न प्लिज।
हस् बाजे, म बोलाइदिइहाल्छु। हजुर सर। त्यो हाम्रो +2 मा पढ्ने भरतमणि पौडेललाई यहाँ अफिसमा बोलाउँदा भाइ।
Okay sir.
अनि सर, मेरो केटोको पढाइ लेखाइ चाहिँ कस्तो छ होला कुन्नी?
भरत भाइको पढाइ एकदम राम्रो छ र हाम्रो कलेजको एकदम ज्यानदार विद्यार्थी पनि हो नि बाजे।
ठिक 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 ठिक। उहाँ घरमा त रातैभरि दिनैभरि पढेको पढाइ मात्रै गर्छ भने।
सर मलाई बोलाउनु भएको हो?
सरले होइन, मैले बोलाएको नि तिमीलाई।
किन, के परेर त्यस्तो अङ्कल?
अब कुरो के पर्यो भनेदेखि बाबुलाई आज कटेजमा भेट भएन नि त मेरो, त्यही भएर भाडा बढ्यो नि त फेरि।
फेरि 500बाट अङ्कल?
कहाँबाट 500 मात्रै बढ्नु, यसपालि त 2500 रुपियाँ बढ्यो नि बाबु।
2500 चाहिँ के को?
अब त्यो मेरो घरको चुवाचेले एक डुमेलाई गएर टोकिदिएछ, हस्पिटल लगेर उपचार गराएको 2500को बिल आयो। अब त्यो बिल मैले खल्तीबाट दिने कुरो भएन, भाडा बढाइदियो।
होइन दाजु, त्यत्रा बन्दुकहरू बिसाएर सबैजना शान्ति प्रक्रियामा आइसके, तपाईँले चाहिँ यो बन्दुक कसलाई ताक्नु भएको हो?
के मैले यो बन्दुक तँलाई नताकेर कसलाई ताकिदिए हुन्थ्यो जस्तो लाग्छ?
अरू जसलाई ताके पनि मलाई चाहिँ नताकिदिए हुन्थ्यो जस्तो लाग्छ कि दाजु। मलाई बन्दुकदेखि साह्रै डर लाग्छ। यो कुरो कसैलाई नभन्नु नि फेरि।
कसलाई भन्नु नभन्नु थाहा छैन, तँ अहिले कहाँ जान लाग्यो कि भन् त?
गाग्री लिएर पँध्यारोमा पानी लिन जान लाग्यो कि दाजु।
पानी लिन गए पनि जहाँ गए पनि त्यो फटा पाणेको छेउछाउमा जाने, त्यसलाई भेट्ने गरिस् भने नि एक गोली म तेरै नाममा खर्च गर्छु फेरि।
दाइ, म धरोधरमा त पाणेलाई कहिल्यै भेट्दिनँ। यो कुरो कसैलाई नभन्नु नि फेरि।
भन्नै पर्दैन कसैलाई, भेटेको मात्रै देखाउ न।
हेलो सीतारामजी, खै 500 रुपियाँ पाऊँ त?
ए हो, 500 रुपियाँ नै पो चाहियो?
यस।
ठिकै छ नि त। आखिर किन चाहियो 500 नै?
ए आमा हो, 5 करोडै मागे जति पो झड्का दियौ त। मान्छे उहाँ 500 लगानी गरेर 50 लाख कमाउने योजनामा छु।
500 लगानी गरेर कसरी कमाइन्छ 50 लाख बले?
500 रुपियाँ लगेर दुइटै कानदेखि नि पासपोर्ट साइजको फोटो खिचिन्छ, त्यसपछिको चरणमा पासपोर्ट बनाइन्छ, अनि चुइँ अस्ट्रेलिया पुगेपछि कमाइँदैन त 50 लाख। खै त कुरो बुझ्या, खै पाइहालौँ त 500 रुपियाँ।
ला 500 कमाइस् 50 लाख। 50 लाख कमाउनलाई विदेशमा रुखमा फल्छ पैसा? जा खुरुक्क गएर मकै गोड त।
मकै गोड्ने यस्ता सानातिना कुरामा अब यो बलराम कटुवाल अल्झिँदैन। अगाडि बढेपछि बढ्यो बढ्यो।
धेरै पछि भेट भयो आज। यसो भजन गाएर मनोरञ्जन गरौँ कि के होला? हस् ल। ए बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिनौ किन? माकुरी भइगुनी नभई नहुने, माकुरी भइगुनी ए नभई नहुने। राम्रो छ नि होइन? भुटाङको लामी डाँडामा म हुँदाखेरि त्यो भुटाङ आइडल चलिराखेको थियो के, त्यो बेलाको त म भुटाङ आइडलको तारा हो नि त। राम्रो गीत पो गाउँछु त म त। हेर उनी लजाएको, मलाई मजा आएको। हेर बुइनी, यसपालि तिहारमा चाहिँ तिमीले यो दाजुलाई टिको लाउनै पर्छ। म दायाँ बायाँ केही पनि जान्दै जान्दिनँ। बहिनीले दाजुलाई टिको लगाइदिने, दाजुले दक्षिणा स्वरूप पैसो दिने, होइन त?
के भन्नुहुन्छ तपाईँ? म टिको सिको लाउँदिनँ।
बहिनी, दाजुले त्यति मरिहत्ते गरिसकेपछि तिहारमा एउटा टिको टाँस्दै भइहाल्यो नि। यो कुरा कसैलाई नभन्नु नि फेरि।
ल ल, किन भन्नु छ र हो यस्तो कुरो पनि। अब कुरो के भन्दाखेरि बहिनीले दाजुलाई भाइटिकै लाउने हो, तर मैले चाहिँ तिमीलाई सिन्दुर हाल्ने हो, होइन त?
के थाहा मलाई, घरि के घरि के।
ए तेरिका, नरिसाउन हो डार्लिङ।
ठुलै ठाउँमा जान्छु भनेर धाग लडाएर पो गयो त। ठिकै छ, के के लछार बाटो लाउँदो रहेछ हेर्छु म पनि। नयाँ नयाँ मान्छे पो देखियो त हाम्रो गाउँमा, कुरो के हो?
नयाँ नै हो, भर्खर भर्खर आएकी।
ए हो, भर्खर भर्खर पो आउनु भएको, ठिकै छ नि त। अनि पँधेरोमा पानी लिन छोराछोरीलाई पठाउँदा भइहाल्थ्यो नि, किन यो बुढेसकालमा आफैले दुःख पाउनु परेको?
I don't like man, do you understand? अविवाहित महिलाको नि छोराछोरी हुन्छ, म अविवाहित हुँ। यो कुरा कसैलाई नभन्नु नि फेरि।
कसैलाई भन्नुपर्ने जरुरी नै भएन नि, मैले थाहा पाइहालेँ, भइगयो नि। म पनि यो उमेरसम्म अविवाहित नै छु।
तपाईँले चाहिँ यो उमेरसम्म किन बिहा नगर्नु भएको नि?
I don't like women, do you understand? तर आफ्नै उमेरको अविवाहित महिला भेटियो भने चाहिँ सोच्न पनि सकिन्छ कि कसो हो?
मैले पनि अलि पाएको उमेरको मान्छे पाए सोचौँला भन्ठाने।
यता पाएको अविवाहित, उता नपाएको अविवाहित, होइन? कुरा त मिल्ला मिल्ला जस्तो पो छ त, कि कसो? पानी लिएर जान हतार नभए एकैछिन बसेरै कुराकानी गरौँ न, कि कसो हो?
हुन्छ नि त।
ए आमा हो, संसार खोजिसके, मुन्छे चाहिँ यहाँ आएर पो बसिराख्नु भएको रहेछ त बाबोरो।
बाबोरो रे, तिमी चाहिँ कसको छोरो?
ए आमा हो, फुस्को कि क्या हो? आफ्नै छोरोलाई कसको छोरो अरे। उहाँ अस्ट्रेलिया अप्लाई गर्नलाई नाता प्रमाणित बनाउनु पर्ने भयो। यहाँ खुरुक्क लाएर सही हानिदिनुहोस् त।
सारा गाउँभरिका सबैले माया गरेर मलाई आफ्नै बाउ जत्तिकै ठान्छन्। अब आफ्नै छोरो भए पो नाता प्रमाणितमा सही गरिदिनु त। दुनियाँको छोराछोरीको बाउ बन्दिन त म सक्दिनँ नि, कि कसो हो भाइ?
ए भाइ, अर्काको बाउलाई आफ्नो बाउ भन्ने?
विद्या नष्ट मेरै बा हो।
विद्या नष्ट हुन त पहिला धेरै पढ्नु पर्यो नि काले भाइ।
म काले भाइ?
अँ काले भाइ, कसम खाँदैमा म यसको बाउ बन्दिन त सक्दिनँ नि, कि कसो हो?
यस्तै डुप्लिकेट काम गर्नेहरूले देश डुबाएका छन्। दुनियाँका बाउलाई आफ्नो बाउ भनेर नाता प्रमाणित गर्न आउने? खोइले फाइल।
ए बा बोरो, यो बुढेसकालमा के जवानी चढ्या। ए बोरो, विद्या नष्ट मेरै बा बोरो।
गाउँभरिका सबैको उद्धार गरिदिएको छु, सबैले बाउ जत्तिकै मान्छन् मलाई।
होइन, यो चन्द्रमुखी पानी लिन पँधेरामा गएकी हो कि चन्द्रमामा गएकी हो?
आहो, कस्तो लजाएको।
ओइ, के हो यो? एक गोली मात्रै खर्च गरौँ भनेको त दुई गोली पो खर्च गर्नुपर्ने भयो त। ए
लगन जुरेपछि तपाईँलाई पनि बिहेमा निम्तो गरिहाल्छु नि बाङ्गे काकुजी, किन यति साह्रो रिसाउनु परेको? कति नै तपाईँकै मान्छेलाई अँगालो मारिदिएको जस्तो।
यो मेरी बहिनी हो। ऐ चन्द्रमुखी, तैँले मैले भनेको एउटै कुरा पनि मानिनस् होइन? ए
तपाईँले भनेको कुरा के नमानेको छु र बाङ्गे दाजु? तपाईँले पाँडेलाई नभेट भनेको थियो, धरो धर्म पाँडेलाई त भेटेकै छैन।
ए
ए भाडावाल, बाहिर आओ, बाहिर आओ।
किन र अङ्कल, के भयो?
के भएन यहाँ? भाडामा बस्नेको छुट्टै विधेक हुन्छ, नियम कानुन हुन्छ, अनुशासन हुन्छ। तिमीहरूले आज यो मेरा कटेजमा अनुशासन भङ्ग गर्यौ।
अनुशासन भङ्ग गर्यौँ? के गर्यौँ र अङ्कल हामीले?
अझ के गर्यौ? घरबेटी नरनारायण पाँडेको यति राम्रो चिटिक्क परेको कटेजमा तिमीहरूले स्टोभ बाल्ने? हँ? यो भित्रपट्टिको कलर बिग्रियो भने तेरा बाउले आएर रङ लगाइदिन्छ यहाँ। घरबेटीको अनुमति बिना किन स्टोभ बालिस? हँ?
स्टोभ नबालेर के गर्नु अङ्कल, पकाएर त खानु पर्यो।
भनेपछि तिमीहरू पकाएर पो खान्छौ? अनुहार हेर्दा त काँचै खाने जस्तो देखिन्छ त। पकाएरै खानुपर्छ भनेदेखि ग्यास बालेर खाने, होइन भनेदेखि फुको चिउरा खाने पढ्ने। मैले पनि उहाँ भुटानको लामी डाँडामा विद्यार्थी जीवन काल हुँदाखेरि फुको चिउरा खाएरै पढ्या हो। ए जोइन्टे, मैले त्यो फुको चिउरा खाएर उहाँ भुटानको लामी डाँडामा कति पढ्या अरे भन्ने त यहाँ केटाहरूलाई।
नाइ, मलाई थाहा छैन।
सुन्यौ नि, मैले नाइमा आइए पढ्या, मलाईमा ब्याचलर पढ्या, थाहामा बिए पढ्या, छैनमा डिग्री गरे।
नै, मलाई थाहा छैन, पढाया मान्छे हो म। म पनि त पहिला तिमीहरू जस्तै भाडा वाल्टै हो नि, पछि मात्रै प्रगति गरेर घरबेटी भएको हो म। त्यही भएर घरबेटी हुनु छ भने दुःख गर्ने हो, प्रगति गर्ने हो। अनि के हेरिराखे, भित्र गएर पढ्न थाले हुँदैन अब? यस्ता बाल्ने होइन त। के गर्दैछस् ए नागा?
अब लुगा पनि आफ्नै माथिल्लो फ्ल्याटमा सुकाउनु पर्यो भनेर डोरी टाँगिरहेको काका।
ए जयन्ती, यो पाइपले त जयन्ती, पाखुरा बनाउनु छ भनेदेखि बिहान बिहान दुध खानुपर्छ।
किन काका? काका म पनि तान्छु नि दुध एकचोटि।
ल खाले, एकचोटि मात्रै है, तान तान तान। भयो नि, भयो भयो।
ओ भरत, हेर त, माथिबाट दुध तानेर खाइरहेछ यार।
अब मट्टीतेलको जर्किनमा पाइप हालेपछि खलास दुध।
आदरणीय
दर्शक महानुभावहरू, यहाँ भीषण आगलागी भइरहेको छ र म यो आगलागीको प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छु। यहाँ आगो निभाउनको लागि सबै गाउँका साथीहरू भेला भइसक्नु भएको छ। आशा गरौँ यो आगो चाँडै नै निम्नेछ। पाण्डेजी, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यही भन्छु, होइन तपाईँहरूको पाला के हो यो? के यहाँ मेरा घरा चटक देखाइराखेका छ र भिडियो खिच्या? यत्रो आगलागी हुँदाखेरि पहिलो प्राथमिकता त आगो निभाउनु पर्छ कि पर्दैन? मोबिलबाट भिडियो खिचेर बस्ने तपाईँहरू मान्छेमा मानवीयता हराउँदै गएको हो कि प्रविधिले बिगारेको हो यो?
विपदको समयमा रमिते होइन, तत्काल उद्धारमा जुटौँ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल